Welcome or welcome back to my YouTube channel again. This is me Sujala Sherpa. अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। हजुर चल्दैन। अनि साथीहरू, आज पनि म आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथमा। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि पुरानो हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। अनि आजको दिनको वेदर छ यस्तो हो, यो पारीदेखि, तर अहिले त घाम हल्का लागिरहेको छ, अघि चाहिँ चटक्क घाम लागिरहेको थियो। अनि म चाहिँ अब खाजा बनाउनु आँटेको, अनि त्यसपछि खाजा बनाएर खाएर अनि त्यसपछि के के गर्छौँ हेर्दै गर्नुहोला। अनि भिडियो के कस्तो हुन्छ। सानो हेलो। अनि त्यसपछि हाम्रो मम्मी चाहिँ दही घाँस खेलाउँदै हुन्छ। मम्मी ए हाम्रो आमा छिटो गर्न छिटो। हस्, सधैँ किन्नु पर्थ्यो, यसपालि त हामीले आफै छरेको, यो पनि हामीले आफै पकाएको। छर्नु त जहिले छर्थ्यो नि हो। जय घाँसको बिउ निकै मम्मी अहिले निकै हुन्छ नि। अब कति केजी पो ल्याएको अस्ति हामीले? 5 केजी नि, 5 केजी होला हौ त्यस्तै कि कति केजी ल्याएको थियौँ। वर्ष पछि किन्थ्यौँ, तर योचोटि किन्नु पर्दैन। अब मैले के हो सानो यो चाउचाउ पकाउने, हाम्रो बाबाको फेभरेट चाउचाउ रारा भन्दाखेरि कति खान्थेँ, बहिनीहरूले पठाइदिएको यो उयो पकाएर खाने सादावाला बनाएर। ल साथी, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। अब म खाजा बनाउँछु। हो, आजदेखि त नानीको एक्जाम नि सकियो, कुद्नु नि पर्दैन, तर घरमा काम भने गर्नुपर्छ। म चाउचाउ पकाउनु थालेको हो। वै वै डाँड खर्क तर क्लियर नदेख्दो रहेछ जुम गर्दाखेरि, दामी देखिरह। ल साथीहरू, अब हामी चाहिँ खाजा खाइसक्यौँ। खाजा खाँदा नि भिडियो गर्दा गर्दै नानीले उयो गरिदिइहाल्यो, पच गरिदिइहाल्यो, पच के पच के हो जे हो त्यही हो गरिदिइहाल्यो। अब हामी चाहिँ काठमाडौँ पठाउनेलाई सामानहरू रेडी गर्छौँ। हाम्रो मम्मी चाहिँ यसरी छोडाउँदै हुन्छ नि। मम्मी गङ्गासँग बोल्न थाल्नुभयो भयो। अब म मकै दिन्छु। साथीहरू, मैले फुर्का त बनाएँ होइन, तर यो फुर्काहरू खासै यताउता हिँड्दाखेरि लाउन चाहिँ पाइन्न। यो सबैभन्दा सुरुमा यो लच्छा डोरी आएको बेला बनाएको भयो मैले यो। हामी 5-6 जनालाई बनाएको थियो। यहाँ चाहिँ के भएर थाहा ला बिग्रेछ यहाँनिर, यहाँ के भयो। अनि यो पनि हिजो अस्ति नयाँ डिजाइन आएको थियो त्यति बेला बनाएको यो मैले सबैजनाको लागि। हाम्रो सानो कस्तो राम्रो देखिएको साथीहरू यहाँ ऊ त्यहाँनिर, ऊ त्यहाँ हाम्रो भोगटे, अनि त्यसपछि आल्चाहरू कस्तो मजाले देखिएको, मलाई मजा लागेर मैले बनाएको। अब म मकै सानो चिसो खानुहुने कि नहुने? जानु
नखुनुले त त्यहाँदेखि राख्यो।
साथीहरू, अब हामी चाहिँ चिसो खाँदै मकै केलाउने। मोमो हाम्रो नानीको अनुहार त दुई तिनचोटिको यो चाहिँ दिन त यहाँनिर गाँठो काट्ने हो, दुई तिनचोटि के सोचेको थिएँ। ल साथीहरू, अब हामी चाहिँ काठमाडौँ पठाउने मात्र होइन, मिलमा लाने मकै पनि केलाउँछौँ। मम्मी चाहिँ पप्पा र सानोहरूसँग बोल्दै हुनुहुन्छ। कुट्नुपर्छ ल, हामी मकै कुट्नुपर्छ ल। निस्क्यो घोगा।
गर्ने लामो भन्ने नौको निचोरेको छ लामो।
हाम्रो मम्मी र पप्पाहरू सानोहरू गफमा बिजी।
देखाउनु नि।
अहिले कसो भन्दै हुन्छ अरे साथी? कसरी चाहिँ अरूलाई मात्रै देखाउनु। साथीहरू, हामीले चाहिँ बहिनीहरूलाई पठाउनुलाई यो रातमा सिमी, दुईवटा सक्खर, घिउ, दही। तलबाट भाउजूको बहिनी जान्छ अरे काठमाडौँ, अनि त्यही भएर पठाउनुलाई रेडी गरेको। यसपालि त सक्खरको भाउ नि कति महँगो छ। यति पठाउने हो। घिउ यति, गाईको घिउ घरको, अनि यो चाहिँ दही। अब पुऱ्याउनु जाने हामी तल। लसुनी पठाउनु भनेर काट्दै हुनुहुन्छ मम्मीले, लसुनी पठाउनुलाई काट्दै हुनुहुन्छ। अब हामी चाहिँ गएको सामान पुऱ्याउनु, कालीहरूको चाहिँ घरमा गएर बनाउनु बाँकी छ। अनि काली आइगयो। हेर्नु त, यता हेर त, क्या यसको ताल। म त्यसरी बोकेको छु टाउकोमा। हजुर, घर जानु है सानो। मैले चाहिँ यसरी बोकेको छु। अनि यसले चाहिँ यसरी, अब यसकोमा चाहिँ गएर भारी मिलाउनु पर्ने छ। क्युटी क्युटी पाई। हस्, कस्तो राम्रो देखिरहेको आज त। तर दिन त लास्टै धमिलो छ। होस् न, म तेरो कपाल चाहिँ भन है। बाफ्रे, यहाँ हेर्नु यसको ताल यहाँ कस्तो देख्यो, कपाल सोरेर नबाँधेर। नुहाएको? अनि नुहाएर चाहिँ कपाल त्यसरी हिँडेको? कपाल त डेन्जर छ त। भोलि आउँछ रिजल्ट? छिट्टो छिट्टो पो आउँदो रहेछ।
पोखरी पनि भोलि आउँछ।
फाइनल साथीहरू, म काठमाडौँ पठाउने सामान पनि पुऱ्याएर आएँ घरमा आएर। अब चाहिँ मल छर्नु छ, भोलि बिहान उयो गर्नु छ नि त, मकै छर्नु चाहिँ एउटा डिल रहेको। यही ठाउँहरू पनि तपाईँहरूले कति हेर्नुहुन्छ भाइ। हो हो, यस्तो छ आकाश। पहिला त यही सिजन यति बेलाकै टाइममा होला कस्तो राम्रो ग्रिन, कस्तो निलो आकाशहरू देखिन्थ्यो। यसपालि त त्यो छैन, फेरि कहाँ गयो। अब त हाम्रो यो मकैहरू पनि गोड्ने बेला भएको छ, अब हुन लाग्यो। अब यो मकैहरू गोड्ने हो। म चाहिँ अब यता मल छर्नु लागेको। यहाँदेखि चट्ट लाएर चट्ट लाएर मल छर्ने हो। यता मल छर्नु पर्ने छ, अस्ति बोकेको मलहरू। ल साथीहरू, अब म चाहिँ मल छर्नु आँटेको। ल पन्जा त्यस्तो मल छर्नु आँटेको। यसलाई चाहिँ यहाँ बाँध्नु पर्ला।
सजिलोको लागि। अब रात पर्यो नि त। अनि यस्तो अँध्यारो भइसक्यो कि यस्तो अँध्यारो भइसक्यो। अलिक पर जाऊ। हो त, लु अब उफ्रिरहनु। के भयो गाइज, मैले चाहिँ मल छरिसकेँ, देख्दैन रहेछ यताउता। मल छरिसकेँ। अब चाहिँ म घर जान्छु, रात पर्यो, भोलि बिहान छिट्टो गर्नु छ नि त साथीहरू। अनि सकाएँ साथीहरू, आजलाई भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू, बाई।